Good morning, welcome back to my channel. So friends, अहिले बिहानको 8:15 भइसकेको छ र मैले आज लगभग लगभग सबै खानाहरू पकाएर भ्याउन लागिसकेको छु, किनभने आज घरमा आउँदैछिन् special guest from Kathmandu. So छोरीको क्लासमेट काठमाडौँबाट पोखरा घुम्नको लागि आएकी थिइन् र पोखरा आएको बेलामा सायको घरमा पनि आउन त भनेर तिनलाई हामीले लन्चमा इन्भाइट गरेको छौँ र छोरी लिन गएकी छ र मेरो खाना लगभग लगभग सबै तयार हुन लागिसकेको छ। छोरीको साथीको लागि स्पेसल लन्च तयार भइसक्यो लगभग भनौँ, अब एउटा मात्रै डिस बाँकी छ, त्यो हो करेलाको अचार। सो गाइस, यहाँ करेलाको अचार बनाउनको लागि मैले अब यो भुट्दैछु करेला। यहाँ चटनी बनिसकेको छ, यो पकाएर मिक्सरमा फिटेको चटनी हो। यहाँ बनेको छ रोस्ट, र यहाँ बनेको छ आलु र क्याप्सिकमको तरकारी, र यहाँ दाल, यहाँ भात पनि पाक्दैछ र साथमा करेलाको अचार, अनि यहाँ बनेको छ ग्रेभीवाला चिकन र साथमा पापड एन्ड काँक्रोको सलाद। यति नै हो आजको लन्चमा। सो बिहान बिहानै भएको भएर अलिकति हतार हतार भयो। हामी बिहान 5:30 बजीदेखि कुकिङ गर्न लागेको। बुढाले चाहिँ ननभेज पकाउनु भयो, मैले चाहिँ भेज आइटमहरू जस्तै चिकन र रोस्ट बुढाले पकाउनु भयो र अचार, चटनी, तरकारी, दाल, भात चाहिँ मैले तयार गरेको। गाइस, हेरौँ अब छोरीको साथीलाई कस्तो लाग्छ पोखरेली खाना, मेरो हातको स्वाद कस्तो लाग्छ अनि छोरीको साथी आएको नै थाहा हुन्छ गाइस। हेरौँ अब भने लगभग लागिसकेको छ र सबै तयारीहरू भइसकेको छ। Let's see, अब छोरीको साथीको वेट मात्रै बाँकी छ। मान्छेको लागि स्पेसल लन्च आइपुगिसकेको छ, लाज नमानी खाने।
कति खाना
ल, यहाँ चाहिँ मेरो छोरीको साथी फ्रम काठमाडौँ।
उयो खानु बढी हुन्छ।
ल, यिनीहरूको लन्च यहाँ सुरु हुँदैछ गाइज। लन्चमा हेर्नुहोस् यस्तै यस्तै बनेको छ। ल टेस्ट गरेर भन्छु अब। रास्ता नानीले पहिलोचोटि खाँदैछिन् हाम्रो घरको पोखराको खाना। टेस्ट गर, टेस्ट हुँदैछ है गाइज। आज झन् सायाले पकाउने भनेको के अरे, कस्तो छ? चटनी हालेर खाऊ।
बाबु
सायाले खायो? लाज नमानी खाऊ रास्ता, लाज नमानी खाऊ। मिठो छ चटनी? सायाको फेभरेट चटनी हो के, तिमीलाई पनि मन पर्ला होला, पिरो भयो होला बरु। ल इन्जोय गर है त, लाज नमानिकन। बिस्तारै लैजाऊ। बाई। मिलाएर लगाइदिनु।
हामी छौँ मुस्ताङ चोकमा, आमाको घरबाट टिका लगाएर आएर यहाँनिर पिङ रहेछ। त्यो पिङमा चाहिँ बाबुलाई फोटो खिचाइदिएँ।
पुरा टिका खर्छ।
सरी ल छ रातो त छ नि त टिका अक्षत बाबुको टिका मेरो मैले गर्दा झुकेर खस्यो। यता आउनु, यता कता गएको अर्का घर। सो यहाँनिर पिङ रहेछ गाइस, त्यहाँ पिङ खेलाएर फोटो खिच्ने भनेको त्यहाँ चाहिँ करायो अरे, हामीले पैसा उठाएर पिङ बनाउने अनि जो पनि आउने खेल्ने भनेर करायो अरे। अनि बाबुलाई एउटा मात्र फोटो खिचाएर छोरी अहिले गएकी छ घरमा। पहिला छोरी र बाबु यहाँ आएर पिङ खेले, जाँदाखेरि देखेको थियो रहेछ यहाँ पिङ। र गाउँमा पनि यसपालि पिङ खेल्न नै पाइएन र प्रोजेक्ट वर्क होमवर्क छ, दसैँमा के के गर्यौ भनेर। दसैँमा पिङ त अभियसली खेल्नु नै पर्छ, तर गाउँमा खेल्न पाइएन र यहाँ बजारमा यहाँ देखेर पिङ खेल्न लागेको, हामीलाई खेल्नै दिएनन् अर्काले है।
हामीले आफै पिङ बनाएर राखौँ न,
कहाँ बनाउँछस् त, ठाउँ हुनु परेन होइन?
अनि त्यहाँ घरमा बनाएर नि राखेको थियौँ त भित्र।
कहाँ दोकानमा? ए अब त तिमीहरू त्यो पिङले धान्दैन नि त, तिमीहरू ठुलो भयो। पहिला त सानो थियो र पो होइन, भर्याङको माथि डोरो टाँगेर पिङ बनाइन्थ्यो र दिनभरि खेलेर बस्थ्यो गाइस। अहिले त यिनीहरू ठुलो भयो, त्यो पिङले धान्दैन, त्यही भएर त्यो पिङ बनाउनु भएन आमाले। र गाउँमा पनि पिङ खेल्न पाइएन, पिङ भएको ठाउँसम्म जानै पाइएन के। मलाई पनि चक्कर लाग्यो, टिका लाउन त्यतातिर पनि गइएन, हामी बिच बाटोबाट फर्क्यौँ। र छोरी पनि बिरामी भएर घर बसेको थिएँ, त्यही भएर पनि मलाई कहीँ पनि जान इन्ट्रेस्ट पनि लागेन गाइस।
उता नै पैसा माग्छन्।
अहिले हामीले यहाँ बुढालाई कुरेर बसेका छौँ बिच बाटोमा, मुस्ताङ चोकको एयरपोर्टको ठ्याक्कै। यो एयरपोर्ट हो, पुरानो एयरपोर्ट पोखराको, र त्यसको ठ्याक्कै पारिपट्टि अहिले कुरेर बसेका छौँ।
भाग्यमानी हुनु, ज्ञानी बन्नु, ठुलो मान्छे बन्नु, धेरै पढ्नु, कहिले रोग नलाओस्, दुःख नपाओस्, अरू के नै भनौँ। बुढो भइसक्यो, सम्झिने नै कुरै छैन, भाग्यमानी हुने। ल ठिक छ, खाऊ।
अनि बुढो बाजेले त साइडमा लगाइदिनु भयो त टिका।
हेर्नुहोस् गाइस, दक्षिणा बुढो मान्छेको तर्फबाट 500।
कति वर्ष हुनुभयो?
म त अब 110 जति भएँ।
110 भएर यसरी उभिनु भयो।
हजुर,
के खाएर हो, के खाएर उभिनु भएको यसरी?
मासु खाइदियो।
मासु
कसले पकाएको मासु खाएर हो? ए मेरो दक्षिणा दिनुभएको लानु भयो बुढो बाजेले, हट्टा बुढो बाजे रहेछ। Hello guys, good morning, welcome back to my channel. So friends, अहिले बिहानको भन्ने के भन्ने 12 बजिसकेको छ र हामी हिँड्दैछौँ अहिले महेन्द्र पुलतिर। सो अहिले भान्जी, छोरी, बाबु र म बजार आएका छौँ। यसो सपिङ गर्नु पर्यो भनेर यहाँ हेर्दैछन् यिनीहरूले ब्याग। र हामीसँग अरू पनि कोही जोडिन्छन् आज, त्यो चाहिँ हजुरहरूलाई अहिले एकछिनपछि देखाउँला।
हजुर है 19।
कति अरे? 19?
तिमीलाई यस्तै खोजेकी हुन रे यो तिमीहरूले त्यही भएर यो राम्रो छ।
कसले? भान्जीले? ए ल, यहाँ हेरियो सोधियो, मूल्य अलिकति हाइलाएर हामी यहाँबाट निस्किँदैछौँ। होलसेलमा छिटो छिटो हेर, छिटो छिटो हेर क्या, आन्टीले कुरेर बस्दै। पेन्सिल केस लैजाउनु बाबु, पेन्सिल केस लियो बरु एउटा। मेरो पेन्सिल केस लिएर हिँड्ने स्कुलमा बिचरा।
त्यो बाबु हो र छोरी भन्नु।
तँलाई त छ होला नि। अलिक ठुलो चाहियो। बाबु अहिले सानो साइजको अलिक ठुलो भयो भने भान्जी केही लाने होइन? हेर्नुभयो अहिले हामी विशाल बजारमा छौँ। मेरो चड्डी फ्रेन्ड र म, यता बाबु, छोरीहरू अगाडि अगाडि हिँडेछन्। र विशाल बजारमा हेर्नुहोस्, झिलिमिली लाइट बलिसकेको छ गाइस, तिहार लगाइसकेको छ। हाम्रो सपिङहरू खै एउटा झोला यहाँ ठुलो झोलामा छोरीले बोकेर हिँडेछन्। सपिङ दह्रो हुँदैछ है गाइस। हेर्नुहोस् लाइट, झिलिमिली लाइट हेर्नुहोस् विशाल बजारभित्रको। यिनीहरू फेरि अर्कै दोकानमा छिरेछन्, फेरि यिनीहरू के खोजेछन् थाहा छैन।
ए यति सानो पनि पाइँदो रहेछ होइन।
अँ त छैन है। क्युट क्युट सुजहरू हेर्नुहोस्। छोरी छैन के गर्नु, छोरी सानो हुँदाखेरि हाम्रोसँग त्यस्तो हैसियत थिएन यस्तो चप्पलहरू लगाइदिने। अब छोरी यत्रो भइसक्यो।
कति राम्रो रहेछ।
गाइस विशाल बजारभित्र हामी दुई जोडीहरू हिँड्दैछौँ आफ्टर सो लङ टाइम। यता हिँड्दैछन् दुई जोडी, अर्को यो फाल्टु जोडी। नआइज नआइज भन्दा भन्दा मम्मीको पुच्छर लाएर आहा।
सल हेरेर कुर्ता सुरुवाल। कति वर्षपछि सबै कुर्ता सुरुवाल।
गाइज अहिले हामी पन्थी गल्लीमा आइपुगेका छौँ ब्याग हेर्नको लागि, छोरीहरूको लागि। तिनीहरू त्यता तलबाट आउँदैछन् हेर्दै हेर्दै। सो अब फाइनली सबै सपिङ डन भइसकेको छ। अब फाइनली यही सपिङ हो बाँकी। हेरौँ अब यहाँ पाइन्छ कि पाइँदैन। बिचरी मेरो चड्डी फ्रेन्ड पनि यहाँ थाकेर लगातार थाकेर यहाँ लगातार यहाँ बहिनी हाँस्दै हुनुहुन्छ भ्लग देखेर। हेलो भनिदिनु नि त ल बहिनी।
Okay hello.
हामीले सधैँ ब्यागहरू लिने ठाउँ यही हो गाइज, पन्थी गल्लीमा। यहाँ चाहिँ एकदम रेट पनि मिलाएर दिनुहुन्छ। ल आए हिरोनीहरू आए पछाडिबाट। ब्यागको कलेक्सन हेर्नुहोस् गाइज, हजुरहरूलाई पनि चाहिएको छ भने लिन आउन सक्नुहुन्छ।
हेर्नु न। कस्तो ब्याग चाहियो?
यो ब्युटिफुल सनसेटको भ्यूलाई देखाउँदै आजको भ्लगलाई यहीँ समाप्त गर्छु। See you next vlog, till then bye bye.